ओके, मैले सुरु गरेँ। हामी लिज फाइनेन्सिङवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ। यसमा चाहिने केही कन्सेप्सुअल पार्ट अनि केही प्रोसिडियर र केही प्रोसेस बुझेको हुनुपर्छ भनेको थिएँ। त्यो प्रोसेस अरू प्रोसिडियर बुझाउने काम र त्यो सँगसँगै केही नोट्स लेखाउने काम मैले गराइसकेँ है। र त्यो सँगसँगै केही नोट्सहरू लेखाइदिएको छु अनि केही न्युमेरिकलको पार्ट पनि अलरेडी डिस्कस गरिसकेको। मैले जो 4.4 नम्बरको क्वेसन डिस्कस गराइदिएको थिएँ, त्यसपछि आज चाहिँ मैले 4.5 नम्बरको क्वेसनबाट डिस्कसन सुरु गरेँ। सबैजनाले 4.5 नम्बरको क्वेसन चाहिँ हेर्ने। यही क्वेसनले के दिँदैछ एकछिन बुझौँ एन्ड then calculation गर्न सकिन्छ, केही पनि गाह्रो छैन। यहाँनिर हेर त क्वेसनले के के भन्दैछ। Himalayan College needs a generator है, यो कलेजको लागि जेनेरेटरको जरुरत परिरहेको छ। It can either buy it for rupees 2,50,000 or lease it from the company भनेको मतलब के भने यो कलेजले जेनेरेटर बाई गर्न सक्छ। बाई गर्न जाने हो भने 2,50,000मा बाई गर्नुपर्छ, कि भने लिजमा काम चलाउन सक्छ अर्को कुनै कम्पनीबाट भन्यो। The lease and purchase terms are as follows भनेर त्यहाँनिर लिजिङवाला अल्टरनेटिभ र पर्चेजिङवाला अल्टरनेटिभको लागि केही इन्फर्मेसन प्रोभाइड गरेको छ। अब त्यसो भए एकापट्टि यहाँनिर लिज भनेर लेखिराख, अर्कोपट्टि पर्चेजिङ भनेर लेखिराख्ने है। कम्पनीलाई जुन जेनेरेटरको जरुरत परिरहेको त्यो फाइनान्स गर्नको लागि कम्पनीले के भने लिजमा काम चलाउन सक्छ कि भने पर्चेस गर्न सक्छ। र पर्चेजिङ प्राइस माथि नै दिएको छ, तल पनि दिएको छ भन्ने लाग्छ, त्यही भएर पछि लेखौँला, don't worry. पहिला लिजिङवाला इन्फर्मेसन हेर क्वेसनले के भन्दैछ। Himalayan College lease under 5 year lease requiring annual end of year payments of rupees 62,000 भनेर दिएको छ। त्यो भनेको 5 इयरको लागि कन्ट्र्याक्ट गर्छ भनेको हो क्या, अर एग्रिमेन्ट गर्छ भनेर त्यहाँ पिरियड प्रोभाइड गरेको छ। That is lease period भनेर हुन्छ। यहाँनिर लेखिरहेको लिज पिरियड, यसलाई डिनोट गर्दाखेरि एनले डिनोट गर्ने हो, N is equal to 5 years भनेर प्रोभाइड गरियो। अनि वर्षै पछि 62,000 पेमेन्ट गर्नुपर्छ है लिजमा काम चलाउने हो भने भनेर भन्छ। यसरी लिजमा काम चलाउने हो भने त्यो कलेजले जुन अमाउन्ट पेमेन्ट गर्दैछ त्यसलाई चाहिँ हामी लिज रेन्ट भनेर भन्ने हो, अरू रेन्टल लिज भनेर भन्ने हो। यसलाई डिनोट गर्दाखेरि एलटीले डिनोट गर्नुपर्छ। LT is equal to rupees 62,000 भनेर प्रोभाइड गरियो। ल यसलाई नोट डाउन गरिहाल 62,000 भनेर। र क्वेसनले त्यहाँनिर क्लियरली भनेको छ हेर त, lease requiring annual end of year payments भनेको छ क्या। त्यो भनेको वर्षको अन्तिममा पेमेन्ट गर्ने हो है रेन्ट पेमेन्ट गर्दाखेरि भनेर क्वेसनले क्लियरली स्पेसिफाई गरिदिएको छ, भनिदिएको छ है। कि भने त्यहाँनिर एन्डिङवाला केस आउन सक्छ, कि भने एडभान्सवाला अरू बिगिनिङवाला केस आउन सक्छ। एन्डिङवाला केस छ भने त्यसलाई छुट्टै ट्रिट गर्नुपर्छ, बिगिनिङवाला केस छ भने त्यसलाई छुट्टै ट्रिट गर्नुपर्छ। त्यही भएर त्यो रेन्ट पेमेन्ट गर्दाखेरि एन्डिङमा पेमेन्ट गरिरहेको हो कि बिगिनिङमा पेमेन्ट गरिरहेको भनेर चाहिँ बुझ्नु पर्यो। र क्वेसन साइलेन्ट छ भने that is ending हुन्छ है भनेर मैले फर्स्ट डेदेखि कराउँदै आइरहेको छु। अब अर्कोमा पर्चेजिङवाला अल्टरनेटिभ हेर क्वेसनले के भन्दैछ, the generator cost rupees 2,50,000 भनेर दिएको छ। भनेको जेनेरेटर पर्चेस गर्न जाने हो भने त्यसको कस्ट चाहिँ 2,50,000 छ है भनेर भन्यो। यहाँनिर त्यसलाई पर्चेजिङ प्राइस भनेर लेख, पर्चेजिङ अल्टरनेटिभ पछि है। यसलाई डिनोट गर्दाखेरि I जिरोले डिनोट गर्ने हो, I zero is equal to rupees 2,50,000 भनेर लेख। र कम्पनीले कहीँ कतै पर्चेजिङवाला अल्टरनेटिभ प्रिफर गर्दैछ भने त्यो पर्चेजिङ प्राइस चाहिँ लोनबाट काम चलाउनु पर्छ है। अरू कम्पनीले पर्चेस गर्न जाने हो भने लोन लिएर पर्चेस गर्न जानुपर्छ। यसको मतलब जुन 2,50,000 भनेर तिमीलाई पर्चेजिङ प्राइस क्वेसनले प्रोभाइड गरेको छ that is loan amount. अब अर्कोमा हेर, and will have a 5 year life भनेर दिएको छ। भनेको मसिन पर्चेस गरेर आइसकेपछि त्यो मसिन 5 वर्षसम्म चल्छ भनेको यहाँनिर लाइफ अफ the machine भनेर लेखिरहेको। लाइफ अफ the machine मैले चाहिँ यहाँ सिधै लाइफ भनेर N is equal to 5 years भनेर लेखिदिएँ। ल यहाँ 5 इयर्स भनेर नोट डाउन गर्ने। अनि the salvage value of generator is rupees 10,000। Just only त्यहाँ साल्भेज भ्यालु मात्र भनेको छ, बुक साल्भेज भ्यालु हो कि क्यास साल्भेज भ्यालु हो अहिले केही पनि क्लियर छैन है। त्यसो भए त्यसलाई अहिले त्यत्तिकै छोड्ने, पछि मेथडको बेसिसमा तिमीले आइडेन्टिफाई गर्न सक्छौ है, के मेथड भनेको छ त्यसको बेसिसमा बल्ल तिमीले आइडेन्टिफाई गर्ने हो, that is book salvage value हो कि क्यास साल्भेज भ्यालु भनेर। अनि the investment tax credit is 10% भनेर दिएको छ। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेर लेख, अर ट्याक्स क्रेडिट भनेर लेखे हुन्छ। र कहीँ कतै ट्याक्स क्रेडिट भनेर प्रोभाइड गरेको छ भने त्यसलाई कहाँ लगेर एडजस्टमेन्ट गर्नुपर्छ भन्ने कुरा मैले नोटको सबैभन्दा लास्टतिर लेखाइदिएको छु। त्यो एउटा नोट चाहिँ हेरिराख्ने। कहीँ कतै इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको छ भने पिबी अफ पर्चेजिङ क्यालकुलेसन गर्दाखेरि फाइनलमा गएर डिडक्ट गर्नुपर्छ है भनेर नोट लेखिएको छ क्या। त्यही भएर नोट चाहिँ अलिकति ध्यान दिनु है, नोट थाहा भएन भने क्यालकुलेसनमा प्रब्लम हुन्छ नै, त्यही भएर नोट चाहिँ ध्यान दिने प्लिज।
अनि अर्कोमा हेर त, the annual maintenance expenses are ₹1,000 per year भनेर दिएको छ। That is repair and maintenance भनेर दिइरहेको। यहाँनिर मैले रिपेयर एन्ड मेन्टेनेन्सलाई लेख्दाखेरि मैले RM लेख्छु है भनेको थिएँ। Repair and maintenance is equal to ₹1,000 भनेर लेख। र कहीँ कतै तिमीलाई रिपेयर एन्ड मेन्टेनेन्स भनेर प्रोभाइड गरेको छ भने त्यो पर्चेजिङपट्टि लगेर पोस्ट गर्नुपर्छ भनेको थिएँ। अनि ब्राकेटमा हेर त, which has been included in lease rent under leasing alternative भनेर दिएको छ। भनेको त्यो लिजिङ अल्टरनेटिभमा जुन 62,000 छ, त्यो 62,000मा पनि इन्क्लुड भएको छ भनेर भनेको है, अरू केही पनि होइन। अब यहाँनिर फेरि यो त लिजमा पनि छ अनि पर्चेजिङ अल्टरनेटिभमा पनि छ भनेर भन्लौ, होइन है। यहाँनिर क्वेसनले छुट्टै भन्नुपर्छ, यो लेसरको लागि पनि हुन्छ, लेसीको लागि पनि हुन्छ, अरू लिज गर्दा पनि पेमेन्ट गर्नुपर्छ अनि पर्चेजिङ गर्दा पनि पेमेन्ट गर्नुपर्छ है। त्यो repair and maintenance cost payment गर्दा भनेर भन्नुपर्छ, लाइक this. यहाँ 10 नम्बरको क्वेसनको यो अर्को 5 नम्बरकोमा अरू त्योभन्दा तलको लाइनमा हेर त, 6 नम्बरको बुलेटमा इन्फर्मेसन दिँदाखेरि के भनेको छ, 10 नम्बरको क्वेसनको 6 नम्बरको लाइनमा हेर त, under either the lease or the purchase company must pay for insurance, property taxes and maintenance भनेर दिएको छ। हो, यसरी क्वेसनले क्लियरली भनेको हुनुपर्छ, लिज गर्दा पनि र पर्चेस गर्दा पनि त्यो मेन्टेनेन्स कस्ट इन्कर हुन्छ भनेको छ भने बल्ल त्यो चाहिँ इरिलेभेन्ट कस्ट हुन्छ र इरिलेभेन्ट कस्टलाई चाहिँ तिमीले लगेर इन्क्लुड गर्न पाउँदैनौ। बट यो केसमा होइन है, बुझिराख्ने। यहाँनिर क्वेसनले क्लियरली भनेको हुनुपर्छ, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट चाहिँ लिज गर्दा पनि र पर्चेस गर्दा पनि दुवैको लागि हो भनेर भन्नुपर्छ। इफ त्यसरी भन्यो भने मात्र that is irrelevant cost भनेर हुन्छ र इरिलेभेन्ट कस्टलाई चाहिँ तिमीले कहीँ कतै लगेर पोस्ट गर्न पाइँदैन, यो केसमा गर्नुपर्छ है। अब अर्को केसमा हेर त, the assets will be depreciated under straight line method for 5 years भनेर दिएको छ। त्यसपछि डेप्रिसिएसन मेथड भनेर प्रोभाइड गरेको छ। यहाँनिर डेप्रिसिएसन मेथड भनेर लेख्नु, depreciation method is equal to straight line depreciation भनेर दिएको छ। ल, यहाँनिर लेखिराख्ने स्ट्रेट लाइन डेप्रिसिएसन। र कहीँ कतै स्ट्रेट लाइन डेप्रिसिएसन भनेर साल्भेज भ्यालु प्रोभाइड गरिरहेको छ भने that is the book salvage value भनेर हुन्छ। यसको मतलब जुन माथि 10,000 भनेर साल्भेज भ्यालु प्रोभाइड गरेको थियो, that is the book salvage value provide गरिरहेको, book salvage value is equal to ₹10,000 भनेर नोट डाउन गरिहाल्ने है। बल्ल चाहिँ अब त्यो बुक साल्भेज भ्यालु रहेछ भनेर आइडेन्टिफाई गर्न सकिन्छ क्या। त्यहाँनिर साल्भेज भ्यालु मात्र भनेको छ भने के हो त्यो थाहा छैन, बुक साल्भेज भ्यालु कि क्यास साल्भेज भ्यालु हो। बट यहाँनिर depreciation method straight line depreciation भनेको छ भने that is the book salvage value, Marcus depreciation भनेको छ भने that is cash salvage value भनेर हुन्छ। ओके, यति चाहिँ बुझिराख्ने। अब अर्को लाइनमा हेर त के भन्दैछ क्वेसनमा है, the assets will be depreciated under straight line method for 5 years अनि the interest rate on bank loan is 10% भनेर दिएको छ। That is interest on debt भनेर दिइरहेको or cost of debt भनेर दिइरहेको छ। यसलाई नोट डाउन गर्दाखेरि कि इन्ट्रेस्ट रेट भनेर लेख कि कस्ट अफ डेप्ट भनेर लेख। अब मैले यहाँ चाहिँ इन्ट्रेस्ट रेट भनेर लेखिदिएँ है, जे लेखे पनि हुन्छ, इन्ट्रेस्ट रेट लेख्न सक्छौ, कस्ट अफ डेप्ट लेख्न सक्छौ र यसलाई डिनोट गर्दाखेरि केडीले डिनोट गर्ने हो, KD is equal to 10% भनेर दियो। अनि the firm is in the 40% tax bracket भनेर दिएको छ, ट्याक्स रेट प्रोभाइड गरिरहेको, यहाँनिर लेखिदियो ट्याक्स रेट र यसलाई डिनोट गर्दाखेरि टीले डिनोट गर्ने, टी is equal to हेर त 40% प्रोभाइड गरेको छ, 40% भनेर लेख्ने। ल, I think यहाँसम्म भयो भन्ने लाग्छ। यसमा एडिसनल कुरा आइरहेको भनेको त्यही रिपेयर एन्ड मेन्टेनेन्सको कुरा आइरहेको छ, अर्को ट्याक्स क्रेडिटको कुरा आइरहेको छ, यसलाई कसरी एडजस्टमेन्ट गर्ने भन्ने मात्र हो क्या, अरू त हिजो जे जे काम गरेको त्यही काम गर्दै जाने हो। हेर त ए नम्बरको क्वेसनमा what is the cost of leasing भनेर सोधेको छ, बी नम्बरमा what is the cost of owning र सी नम्बरमा should the college lease or purchase the generator भनेर सोध्यो। त्यो भनेको लिजमा काम चलाउने कि पर्चेस गर्न जाने भनेर भन्दैछ। अब त्यसपछि ए नम्बरको क्यालकुलेसन सुरु गर, कस्ट अफ लिजिङ क्यालकुलेसन गर भनेर भन्दैछ। यहाँनिर लेख कस्ट अफ लिजिङ र यसको लागि त्यो फर्मेट चाहिँ सम्झिनु पर्यो है, टेबलमा लगेर के के पोस्ट गर्ने हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। यहाँनिर फर्स्ट कोलुममा लगेर इयरलाई पोस्ट गर्ने हो, अर्कोमा लगेर लिज रेन्टलाई पोस्ट गर्नुपर्छ है, लिज रेन्ट भनेर लेखिराख। अनि नेक्स्ट वान भनेको ट्याक्स सिल्ड अर ट्याक्स सेभिङलाई लगेर पोस्ट गर्ने हो। यहाँनिर मैले चाहिँ ट्याक्स सेभिङ लेखेर सिकाइरहेको थिएँ, ट्याक्स सेभिङ भनेर लेख। एन्ड नेक्स्ट वान भनेको LT after tax or lease rent after tax है।
ट्याक्सलाई डिडक्ट गरिसकेपछिको लिज रेन्ट कति हो त भनेर क्यालकुलेसन गर्ने हो। अनि नेक्स्ट वान भनेको पिभिआइएफ अर पिभिआइएफए हेर्नुपर्छ है भनेर भनेको थिएँ। र कुन केसमा पिभिआइएफ हेर्ने, कुन केसमा पिभिआइएफए हेर्नुपर्छ त्यो थाहा छ। अनि लास्टमा गएर पिभी भनेर ल यति कोलम अट्ने गरेर पहिला सुरु तिमीले टेबल प्रिपेयर गर्नु पर्यो। र लिज रेन्टलाई एले डिनोट गर, अनि ट्याक्स सेभिङलाई बीले भनेको थिएँ, एलटी आफ्टर ट्याक्सलाई सीले, पिभिआइएफ अर पिभिआइएफएलाई डीले र फाइनल पिभीवाला कोलुमलाई ईले डिनोट गर्ने हो है। अहिले टेबुलेसन मेथड मात्र सिकेको, अरू केही गरेको छैन है। फर्मुला मेथड पछि गरौँला, don't worry, अहिले टेबलबाटै सिकिराख। अनि अब यसमा लगेर पोस्टिङ सुरु गर। हेर त, इयरमा 1 to 5 भनेर एउटै लाइनमा पोस्ट गर्ने हो, because ending भनेको छ क्या है। रेन्ट पेमेन्ट गर्दाखेरि इन्डिङमा पेमेन्ट गर्ने भनेको छ। इन्डिङमा पेमेन्ट गर्ने भन्यो भने यसरी 1 to 5 भनेर एकै ठाउँमा लेख्न पाइन्छ। अनि लिज रेन्ट पेमेन्ट गर्दाखेरि 62,000 पेमेन्ट गर्ने हो है भनेर दिएको छ, यहाँनिर 62,000 लेख। अनि ट्याक्स सेभिङ क्यालकुलेसन गर्ने भनेको रेन्ट पेमेन्ट गरिरहेको छ 62,000, त्यसमा ट्याक्स सेभ हुन्छ क्या, एक्सपेन्सेस छ भने त्यो एक्सपेन्सेसमा ट्याक्स सेभ हुनेवाला छ। ए मल्टिप्लाई टी भनेर लेख है। ए मल्टिप्लाई टी गरिसकेपछि योबाट बी नम्बरको कोलुममा लगेर पोस्ट गर्नुपर्ने आइटिएम क्यालकुलेसन हुन्छ। गर त, 62,000 मल्टिप्लाई 40% गर्दाखेरि योबाट कति आउँछ? 24,800।
Yes, sir, 24,000.
ल, 24,800 भनेर लेख्थ्यौँ है। अनि एलटी आफ्टर ट्याक्समा हेर त, 62,000 minus 24,800 भनेर गर, that is 37,200 भनेर आउने रहेछ, लेखिदियो।
37,200.
यो सी नम्बरको क्यालकुलेसन कहाँबाट हुन्छ? ए माइनस बी गरिसकेपछि क्यालकुलेसन गर्ने हो है। अब डी नम्बरमा तिमीले पिभिआइएफ हेर्ने कि पिभिआइएफए हेर्ने भनेर थाहा हुनुपर्छ। यसरी तिमीले 1 वर्षदेखि 5 वर्षसम्मको अमाउन्ट 62,000 भनेर एकै ठाउँमा लगेर पोस्ट गरेको हो क्या। त्यहाँ 1 वर्ष, 2 वर्षको छुट्टै, 3 वर्षको छुट्टै, 4 वर्षको छुट्टै, त्यस्तो केही पनि गरेको छैनौ। इफ तिमीले छुट्टा छुट्टै लगेर पोस्ट गरेको भए त्यति बेला पिभिआइएफ हेर्नु पर्थ्यो। अहिले एकै ठाउँमा लगेर पोस्ट गरिरहेको छ। यसरी एकै ठाउँमा लगेर पोस्ट गरिरहेको केस छ भने पिभिआइएफए हेर्नुपर्छ। र पिभिआइएफ अर पिभिआइएफए को लागि चाहिँ जहिले पनि केडिटी कन्सिडर गर्नुपर्छ है भनेको थिएँ। र त्यो केडिटी यही टेबलको तल क्यालकुलेसन गर्ने हो। KDT is equal to KD 1 minus T भनेर लेखिराख। अब केडी भनेको हेर न, माथि 10% प्रोभाइड गरेको छ, अनि 1 माइनस टी भनेको 40% दिएको छ, 0.40 भनेर लेख। It is केडिटी भनेको 6% भनेर आउँछ। त्यसै मैले माथि टेबलमा लगेर पनि at the rate of 6% भनेर लेखिदिएँ। ल, माथि टेबलमा हेर त, PVIF or PVIFA at the rate of 6% लेखिदिएको छु। त्यो लेख्नै पर्छ भन्ने कम्पलसरी होइन क्या है। अब त्यसो भए 6% 5 इयर्समा पिभिआइएफए भ्यालु कति छ त्यसलाई लगेर पोस्ट गर्ने है। That is 4.2124 छ भन्ने लाग्यो। ल, यसलाई लगेर पोस्ट गरिदेऊ है। अनि फाइनलमा पिभी क्यालकुलेसन गर्ने, त्यो भनेको सी मल्टिप्लाई डी गरिसकेपछि योबाट प्रेजेन्ट भ्यालु भनेर क्यालकुलेसन भइहाल्छ। ल, मल्टिप्लाई गर्नु, 37,200 मल्टिप्लाई 4.2124 भनेर गर, that is 1,56,701.28 something यस्तै आउँछ। ल, लेखिदिऊ है, 1,56,701.28 आयो भन्ने लाग्यो हो। एकचोटि क्यालकुलेट गरेर हेर है, 0.28 भनेर लेख्ने। यति गरिसकेपछि ए नम्बरको क्यालकुलेसन सकियो। Then be नम्बरको क्यालकुलेसनमा जाउँ है। बी नम्बरको लागि चाहिँ तिमीले केही प्रोसेस अरू केही प्रोसिडियर फलो गरेको हुनुपर्छ। यहाँनिर कस्ट अफ पर्चेजिङ भनेर लेखिरहेको। अब कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि फर्स्ट स्टेपमा इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर प्रिपेयर गर्नुपर्छ, सेकेन्डमा सिएफएटी र थर्डमा बल्ल तिमीले पिभी भनेर क्यालकुलेसन गर्ने, अनि बल्ल तिम्रो क्यालकुलेसन सकिन्छ है। अब त्यसो भए यहाँनिर पहिला सुरु स्टेप 1 भनेर लेखिराख। स्टेप 1मा इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर हुन्छ, लेख्दै जाउँ ल। इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर लेखिराख, इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर लेख्नु, एन्ड अमोर्टाइजेसन भनेर लेख। अब इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन प्रिपेयर गर्नको लागि यहाँनिर पहिला सुरु इन्स्टलमेन्ट क्यालकुलेसन गर्नु पर्यो। इन्स्टलमेन्ट क्यालकुलेसन गर्दा पनि बिगिनिङ हो कि इन्डिङ हो है। क्वेसनमा बिगिनिङ हो भने क्वेसन आफैले क्लियरली भन्छ नै क्या, यो बिगिनिङ हो, यो एडभान्समा हो है भनेर। क्वेसन साइलेन्ट छ भने that is ending हो है। त्यसो भए यसमा एन्डिङवाला फर्मुला युज गर्नु पर्यो। माथि क्वेसनमा इन्स्टलमेन्ट रिपेड गर्दाखेरि कसरी रिपेड गर्ने भनेर केही पनि भनेको छैन, that is ending भन्न खोजेको। अब loan amount divided by PVIFA अनि केडिएन भनेर गर।
अब इन्स्टलमेन्ट पर्पजको लागि चाहिँ जहिले पनि केडी कन्सिडर गर्नुपर्छ, केडिटी कन्सिडर गर्न पाइँदैन। अनि यहाँनिर लेखिरहेको लोन अमाउन्ट, लोन अमाउन्ट भनेको त्यो पर्चेस गर्नको लागि जति पैसाको जरुरत परिरहेको छ that is loan amount हो क्या। 2,50,000 छ नि, हो त्यो 2,50,000 भनेको लोन अमाउन्ट भन्न खोजेको। अनि डिभाइडेड बाई पिबिआइएफए को पिबिआइएफए लेखिराख। अनि केडी भनेको हेर त, केडी भनेको 10% प्रोभाइड गरेको छ, यानको ठाउँमा 5 इयर्स भनेर लेख्ने, life of the machine or त्यो लोन एग्रिमेन्ट पिरियड है। अब त्यसपछि 2,50,000 डिभाइडेड बाई त्यो 10% 5 इयर्समा भ्यालु कति छ हेर त, 3.7908 छ भन्ने लाग्यो। अब त्यसपछि 2,50,000 divided by 3.7908 गरिदियो, that is 65,949.14 भनेर आएको छ। ल लेखिदिउ है, यसलाई 65,949.14 आएको छ, त्यो 14लाई इग्नोर गर्न सक्छौ है, मैले इग्नोर गरिदिएँ, सकेसम्म डेसिमललाई छोडिदिउ क्या। अब यहाँ यही केसमा अब तिमीले अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्ने हो है। अमोर्टाइजेसन सेड्युल भनेर लेखिराख, यो अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्न आउँछ, मलाई कुर्नु पर्दैन, तिमीहरूले गर्दै जाँदाखेरि हुन्छ है। अमोर्टाइजेसन सेड्युल भनेर लेखिहाल। अब अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नको लागि पनि यहाँनिर के के लगेर पोस्ट गर्नुपर्ने हो भनेर चाहिँ सम्झिनु पर्यो। फर्स्टमा लगेर इयरलाई पोस्ट गर्नुपर्छ, अर्कोमा बिगिनिङ अमाउन्टलाई लगेर पोस्ट गर्ने हो है। नेक्स्ट वान भनेको इन्स्टलमेन्ट लगेर पोस्ट गर्नुपर्छ और इन्स्टलमेन्टवाला कोलुम प्रिपेयर गर्नुपर्छ, एन्ड अगेन इन्ट्रेस्टलाई लगेर पोस्ट गर्ने हो नेक्स्टमा, अनि रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लगेर पोस्ट गर्नुपर्छ र फाइनलमा गएर चाहिँ एन्डिङ ब्यालेन्स भनेर पोस्ट गर्ने हो। ल यो सम्झिदिइराख्ने है, एक दुईवटा गरिसकेपछि आउँछ क्या, यो कण्ठ गर्नु पनि परेन। अनि रिपेमेन्ट र फाइनलमा एन्डिङ भनेर लेखिराख। Then अब पोस्टिङ सुरु गर है। इयरमा 1 2 3 4 5, because 5 इयर्ससम्मको लाइफ दिएको छ भने यहाँनिर 1 2 3 4 5 भनेर लगेर पोस्ट गर्नु पर्यो। अनि बिगिनिङ अमाउन्टलाई ए भनेर लेखिराख, ओके। अनि इन्स्टलमेन्टलाई फेरि बी, अहिलेको जस्तै हो क्या, यो सम्झियो भने यति कुरा थाहा भयो भने पछिसम्म सजिलो हुन्छ, त्यही भएर हो। अब एमा बिगिनिङ अमाउन्ट भनेको 2,50,000 भनेर लगेर पोस्ट गरिहाल है। त्यो भनेको तिमीले आज लोन लिँदाखेरि कति रुपिसको लोन लिने हो, that is your beginning amount. Installment अघि भर्खरै क्यालकुलेसन गरेको 65,949 भनेर क्यालकुलेसन गरेको छ है माथि, त्यसलाई लगेर पोस्ट गर्ने। इन्ट्रेस्ट भनेको ए मल्टिप्लाई केडी गर है भनेको थिएँ, त्यसभए ए मल्टिप्लाई केडी भनेर गर, 2,50,000 मल्टिप्लाई 10% हो क्या केडी भनेको। त्यो गर्दाखेरि 2,50,000 मल्टिप्लाई 10% गर्दा 25,000 भनेर क्यालकुलेसन हुन्छ। ल यो 65,949बाट 25,000लाई माइनस गरिदियो, that is 40,949 भनेर आउँछ। यसलाई लगेर डी नम्बरको कोलुममा पोस्ट गर्ने भनेको डी नम्बरको कोलुममा जुन रिपेमेन्ट छ त्यो रिपेमेन्ट क्यालकुलेसन गर्ने भनेको बी माइनस सी भनेर गर्ने हो क्या। बी माइनस सी गरिसकेपछि क्यालकुलेसन हुन्छ। यसको लागि यहाँबाट 40,949 भनेर आउने रहेछ। ल यति चाहिँ लेखिराख्ने। अनि फेरि एन्डिङ ब्यालेन्स, एन्डिङ ब्यालेन्स भनेको जुन त्यो 2,50,000 तिमीले रिपेड गर्नु पर्थ्यो है, लोन लिएको पैसा त जस्ताको त्यस्तै रिपेड गर्नु पर्यो नि त, त्यो मध्येको तिमीले अहिले पेमेन्ट गरेको चाहिँ 40,949 रिपेड गरेको हो क्या। अब योबाट अझै रिपेड गर्नको लागि बाँकी अमाउन्ट चाहिँ कति छ, त्यो भनेको ए माइनस डी भनेर गर्ने। 2,50,000 माइनस 40,949 भनेर गर, 2,09,051 भनेर क्यालकुलेसन हुन्छ। ल यति गरिराख्ने। र एउटा वर्षको इन्डिङ ब्यालेन्स अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स भनेर हुन्छ 2 लाख अनि 9,051 फेरि अर्कोमा लगेर बिगिनिङमा पोस्ट गर्नु पर्यो। अनि इन्स्टलमेन्टमा केही पनि चेन्ज हुँदैन, जस्ताको त्यस्तै 65,949 लेखिराख। इन्ट्रेस्ट भनेको अब त्यो 2,09,051को 10% क्यालकुलेसन गर्ने हो, that is 20,905.1 भनेर आउँछ। त्यो पोइन्ट वानलाई इग्नोर गर्न सक्छौ। अब फेरि रिपेमेन्ट क्यालकुलेसन गर, that is 65,949 minus 20,905 भनेर गर्ने। यो गर्दाखेरि 45,044 भनेर क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गर है। अगेन फेरि एन्डिङमा लगेर पोस्ट गर्ने भनेको 2,09,551 भनेर छ नि, ए सरी 2,09,051 हेर त, 2,09,051 भनेर गर अनि माइनस 45,044 भनेर गर। यो गर्दाखेरि 1,64,007 भनेर क्यालकुलेसन हुने रहेछ। लेख। यो क्यालकुलेटर चाहिँ तिमीहरूले पनि क्लिक गर्दै जाऊ ल। यो अब क्यालकुलेटर थिच्दाखेरि त कहीँ मिस भयो भने फेरि होल न्युमेरिकल बिग्रिन्छ, त्यही भएर सँगसँगै क्यालकुलेसन गर्दै जाऊ, कहीँ कतै डिफ्रेन्ट आयो भने आवाज दिने है। र फेरि एउटाको एन्डिङ ब्यालेन्स अर्कोको लागि बिगिनिङ ब्यालेन्स हुन्छ, 2,64,007 भनेर बिगिनिङमा पोस्ट गर। इन्स्टलमेन्ट जस्ताको त्यस्तै 65,949 भनेर लेख्ने हो। अब फेरि इन्ट्रेस्ट क्यालकुलेसन गर। त्यो भनेको 1,64,007को 10% क्यालकुलेसन गर्ने हो, that is 16,400.7 भनेर क्यालकुलेसन हुन्छ। ल, 401 लेख्यो भने बेटर है, 16,401 भनेर गरिदियो। अब फेरि 65,949बाट यो 16,401लाई माइनस गरिदिनु, that is 49,548 भनेर आउने रहेछ। यसलाई लगेर पोस्ट गर। अगेन 1,64,007 रुपिसबाट त्यो 49,548लाई माइनस गर्ने हो क्या, अनि अझै कति रिपेड गर्न बाँकी छ भनेर क्यालकुलेसन हुन्छ। त्यो भनेको 1,14,459 रुपिस चाहिँ अझै रिपेड गर्न बाँकी रहेछ। अनि फेरि इन्डिङ ब्यालेन्सलाई फेरि अर्कोमा लगेर बिगिनिङमा पोस्ट गर्ने 1,14,459। अब यो गर्दै जाउँ है, 65,949लाई लगेर पोस्ट गर्ने, अनि इन्ट्रेस्टमा लगेर 11,446लाई लगेर पोस्ट गर। ओके, अनि रिपेमेन्ट अफ प्रिन्सिपल भनेको त्यो 65,949 भनेर जुन छ नि हो, त्योबाट जुन यो 11,446 छ त्यसलाई माइनस गरिदियो, that is 54,503 भनेर क्यालकुलेसन हुने रहेछ, भयो। अनि इन्डिङ ब्यालेन्स क्यालकुलेसन गर्ने, त्यो माथिको एउटा लाइन पोस्ट गर्न आयो भने अरू काम आइहाल्छ क्या है, केही पनि गाह्रो छैन। त्यो माथिको एउटा लाइन पोस्ट गरेको काम र एबिसिडी भनेर जुन लेखाएको छु त्यो वाला काम राम्रोसँग बुझ्यो भने अरू क्यालकुलेसन गर्न सकिन्छ है। ल, यो गर्दाखेरि 59,956 भनेर आउने रहेछ। यसलाई लगेर फिफ्थ इयरमा पोस्ट गर 59,956 भनेर। ओके, एन्ड इन्स्टलमेन्ट 65,949 जस्ताको त्यस्तै लगेर पोस्ट गर। इन्ट्रेस्ट भनेको हेर त कति आउँछ अब, I think 5,996 भनेर आउँछ। लेख 5,996। र रिपेमेन्टमा लगेर चाहिँ त्यो बिगिनिङ अमाउन्ट जति छ त्यसलाई नै लगेर पोस्ट गर है भनेको थिएँ मैले, that is 59,956लाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने, इन्डिङ ब्यालेन्स चाहिँ ड्यास भनेर हुनुपर्छ है। भनेको 5 वर्षको लागि लोन लिइरहेको हो क्या, अनि 5 वर्षको लास्टमा गएर त त्यो ब्यालेन्स जिरो हुनुपर्छ नि त। सबै लोन एग्रिमेन्ट पिरियड सकिसकेपछि लास्टमा गएर ब्यालेन्स जिरो हुनुपर्छ र ब्यालेन्स जिरो बनाउनको लागि चाहिँ बिगिनिङ अमाउन्ट र रिपेमेन्टवाला अमाउन्ट बराबर भएको हुनुपर्छ। त्यही भएर त्यो बिगिनिङ अमाउन्ट र रिपेमेन्टमा चाहिँ सेम अमाउन्ट लगेर पोस्ट गरेको। अलिअलि डिफ्रेन्स आयो होला, त्यो अलिअलि डिफ्रेन्सले केही पनि हुँदैन, लास्टमा गएर त्यो बराबर अमाउन्ट लेखिदियो है। ल, अब स्टेप टूमा जाने हो है। स्टेप टू सबसे इम्पोर्टेन्ट काम यहीँ हो क्या, अन्त कहीँ छैन। स्टेप टू भनेर लेख। स्टेप टूमा सिएफएटी क्यालकुलेसन भनेर लेखिराख, cash flow after tax calculation गर्ने हो। र यसको लागि 8वटा कोलुम प्रिपेयर गरेको हुनुपर्छ। फर्स्टमा इयर भनेर लेख, अर्कोमा इन्स्टलमेन्ट भनेर लेख्ने हो है, अर्को कोलुम लेखिराख इन्स्टलमेन्ट भनेर, माथि तिमीले स्टेप वानमै क्यालकुलेसन गरिसक्यौ। अनि फेरि अर्कोमा इन्ट्रेस्ट लगेर पोस्ट गर्नुपर्छ, अर्को कोलुम प्रिपेयर गरिराख इन्ट्रेस्ट भनेर, स्टेप वानमै क्यालकुलेसन गरिसकेको। नेक्स्ट वान भनेको डेप्रिसिएसनलाई लगेर पोस्ट गर्नुपर्छ, वर्किङ नोटबाट क्यालकुलेसन हुन्छ। अनि इन्ट्रेस्ट र डेप्रिसिएसनमा ट्याक्स सेभिङ हुन्छ हो, त्यसलाई अर्को कोलुम प्रिपेयर गर्नु पर्यो, tax saving on interest and depreciation भनेर लेख। मैले यहाँ I and D भनेर लेखिदिएँ, that is interest and depreciation. र त्यसपछि साल्भेज भ्यालु आफ्टर ट्याक्स, त्यसलाई मैले एसभिएन भनेर लेखेको थिएँ। अनि नेक्स्ट कोलुममा repair and maintenance after cost after tax हो यो, repair and maintenance cost after tax भनेर लगेर पोस्ट गर्ने हो। र फाइनल कोलुममा बल्ल तिमीले सिएफएटी भनेर पोस्ट गर्नुपर्छ। ल, यति कोलुम अट्ने गरेर पहिला सुरु टेबल चाहिँ प्रिपेयर गर्ने। अनि माथिको जस्तै इन्स्टलमेन्टलाई ए, इन्ट्रेस्टलाई बी, डेप्रिसिएसनलाई सी, अर्कोमा tax saving on interest and डेप्रिसिएसनलाई D, salvage भ्यालुलाई ई, अर्कोमा एफ भनेर लेख एन्ड सिएफएटीलाई जी भनेर लेखिराख्ने। ल, अब इयरमा पोस्टिङ सुरु गर, 1 2 3 4 5 लगेर पोस्ट गर्ने हो, यसमा केही पनि प्रब्लम छैन है। अनि इन्स्टलमेन्ट अघि भर्खरै माथि क्यालकुलेसन गरिसकेको 65,949, त्यसलाई लगेर जस्ताको त्यस्तै पोस्ट गर्ने हो, 65,949 भनेर लगेर पोस्ट गर। यो वर्षै पछि सेम हो क्या, इन्स्टलमेन्टमा नो चेन्ज, 65,949। फेरि एक वर्षदेखि 5 वर्षसम्म जस्ताको त्यस्तै 65,949 भनेर लेख्दै जाने। अब यो अल्छी गर्न भएन है, लेख्दै जाउँ, यहाँसम्म भयो। अब इन्ट्रेस्ट अघि भर्खरै तिमीले स्टेप वानमा क्यालकुलेसन गरिसकेको हो क्या, अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्दाखेरि त्यहाँ हेर त 25,000 भनेर क्यालकुलेसन गरेको छौ, यहाँनिर 25,000 भनेर लेख। अर्कोमा 20,905 यस्तै क्यालकुलेसन गरेको छौ, ल 20,905 भनेर लेख। नेक्स्ट वान भनेको 16,401 है, 16,401लाई लगेर पोस्ट गर। एन्ड नेक्स्ट वान भनेको 11,456 46 भनेर छ, लगेर पोस्ट गर। एन्ड लास्टमा भनेको 5996 भनेर छ। ल, यसलाई लगेर पोस्ट गर्ने। अब डेप्रिसिएसनवाला कोलुममा लगेर पोस्ट गर्नको लागि वर्किङ नोट प्रिपेयर गर्नुपर्छ। हेर त, माथि गिभन इन्फर्मेसनमा तिमीलाई स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ क्या। स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ भने फर्मुला युज गरेर डेप्रिसिएसन अमाउन्ट क्यालकुलेसन गर्ने हो। यहाँनिर डेप्रिसिएसन अमाउन्ट भनेर लेख र डेप्रिसिएसन अमाउन्ट क्यालकुलेसन गर्नको लागि purchase price minus book salvage value भनेर गर्ने हो। पर्चेज प्राइस माइनस बिएसभी अनि डिभाइडेड बाई एन भनेर लेख्ने। ल, अब यसमा लगेर भ्यालु पोस्ट गर। पर्चेज प्राइस भनेको 2,50,000 क्वेसनले प्रोभाइड गरेको, माइनस बुक साल्भेज भ्यालु भनेको 10,000 भनेर दिएको थियो अनि डिभाइडेड बाई एन। एन भनेको लाइफ अफ the machine भन्न खोजेको, 5 वर्षसम्म काम चल्छ मसिनले। अब त्यसो भए यहाँबाट 2,40,000 divided by 5 भनेर गर। यो गर्दाखेरि 48,000 भनेर क्यालकुलेसन हुन्छ। ल, 48,000लाई तिमीले माथिको इच इयरमा लगेर पोस्ट गर्नु पर्यो। वर्षै पछि 48,000 48,000ले डेप्रिसिएट हुने रहेछ है। यो डेप्रिसिएसन वर्किङ नोटबाट क्यालकुलेसन गर्ने हो। स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ, यसरी फर्मुला युज गरेर क्यालकुलेसन गर्ने हो। मार्कस डेप्रिसिएसन भन्छ भने त्यहाँनिर तिमीले ट्याबुलेसन फर्मबाट क्यालकुलेसन गरेको हुनुपर्छ। त्यो टेबल कसरी प्रिपेयर गर्ने, त्यो मार्कसवाला क्वेसन आइसकेपछि फेरि डिस्कस गरौँला है। Don't worry. अब tax saving on interest and depreciation भनेर छ। यो भनेको बी प्लस सी गर अनि मल्टिप्लाई ट्याक्स गर है भनेको थिएँ। त्यो भनेको इन्ट्रेस्ट र डेप्रिसिएसनलाई एड गर्ने हो क्या है, अनि त्यसलाई मल्टिप्लाई ट्याक्स भनेर गरिदिने। त्योबाट tax saving on interest and depreciation calculation हुन्छ। अब क्यालकुलेटर थिच्दै जाऊ। 25,000 अनि प्लस 48,000 भनेर गर, मल्टिप्लाई 0.40 भनेर गर्नु, that is 29,200 भनेर आउँछ है। लेख्दै जाऊ 29,200। अनि त्यस्तै गरेर फेरि अर्कोमा हेर त, 20,905 भनेर छ, प्लस 48 थाउ भनेर गर अनि त्यसलाई मल्टिप्लाई 0.40 गर्दाखेरि 27,562 something यस्तै क्यालकुलेसन हुन्छ। ल, 27,562 भनेर लेख। एन्ड then फेरि अर्कोमा 16,401 अनि प्लस 48,000 भनेर गर, फेरि यसलाई ट्याक्सले मल्टिप्लाई गर्ने क्या, 0.40। अब एउटा आइसकेपछि अरू त गर्न सकिहालिन्छ। त्यो भनेको 25,760.4 भनेर आएको छ। इग्नोर that four है, डेसिमल पछाडिकोलाई इग्नोर गरिदियो। अब राउन्ड अफ गरेर लेख भन्न खोजेको हो है। 11,446 plus 48,000 गर अर्कोमा अनि मल्टिप्लाई 0.40 भनेर गर। यो गर्दाखेरि हेर त, 23,700 ल, 778 आयो अरे, लेखिदियो।
778.
अर्कोमा 5,996 गर अनि plus 48,000 multiply 0.40 भनेर गर्नु, that is 21,598 आएछ। ल, 21,598 भनेर लेखिदिने। यति गर्ने हो, अरू केही पनि छैन। अब स्याल्भेज भ्यालु 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षमा केही पनि हुँदैन है। स्याल्भेज भ्यालु आउने भनेको त्यो मसिनलाई डिसमिस गरिसकेपछि आउने हो क्या। मसिनलाई डिसमिस गर्ने भनेको त्यसको लाइफ सकिसकेपछि लास्टमा गएर गर्ने हो है। अब 5 वर्षसम्म त मसिन चल्छ, त्यसो भए 5 वर्षको लास्टमा गएर त्यसलाई डिसमिस गर्ने हो। र क्वेसनले बुक स्याल्भेज भ्यालु भनेर दिएको हो भने बुक स्याल्भेज भ्यालुमा कहीँ कतै तिमीले ट्याक्स एडजस्टमेन्ट केही पनि गर्नु पर्दैन, जस्ताको त्यस्तै सिधै लगेर पोस्ट गर्ने हो। यहाँनिर 10,000 भनेर ए फिफ्थ इयरमा चाहिँ लगेर पोस्ट गर्ने। यति काम बुझ्नु पर्यो। र अब रिपेयर एन्ड मेन्टेनेन्स कस्ट, त्यहाँनिर माथि जुन रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर 1,000 दिएको छ, त्यो 1,000लाई सिधा लगेर पोस्ट गर्न पाइँदैन है। यहाँनिर repair and maintenance cost after ट्याक्सलाई चाहिँ लगेर पोस्ट गर्ने हो है। ट्याक्सलाई डिडक्ट गरिसकेपछि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट कति हुनेवाला छ त्यसलाई चाहिँ लगेर पोस्ट गर्ने। अब त्यसको लागि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेको 1,000 भनेर दिएको छ, त्यसमा ट्याक्सलाई माइनस गर्ने भनेको मतलब 1 माइनस टी भनेर गर्ने हो क्या। अब यसो भए 1,000को 1,000 गर अनि 1 माइनस टी भनेको 1 माइनस 0.40 भनेर गर्नु, that is 600 भनेर क्यालकुलेसन हुन्छ। लेख न है, अनि मैले चाहिँ सिधै माथि लेखिदिएँ। ल, अब वर्षै पछि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट कति लाग्छ? 600 है। मसिनलाई त अब रिपेयर एन्ड मेन्टेनेन्स त रेगुलर गर्नु पर्यो नि त, त्यो वर्षै पछि लाग्ने खर्च हो। यहाँनिर वर्षै पछि तिमीले 600 600 600 भनेर लगेर पोस्ट गर्नु पर्यो। यति हो नयाँ कुरा आएको भनेको, अरू केही पनि थिएन। अब त्यसो भए सिएफएटी क्यालकुलेसन गर्नु पर्यो। मैले सिएफएटी क्यालकुलेसन लागि पनि टेक्निक भनेको थिएँ नि है। कस्ट जहाँ जहाँ छ त्यो कस्ट जतिलाई ह्यासट्याग देऊ, अनि इन्कम जहाँ जहाँ छ त्यो इन्कम जतिलाई एस्ट्रिक देऊ भनेर भनेको थिएँ। हेर त, इन्स्टलमेन्ट भनेको तिमीले पेमेन्ट गर्नुपर्ने पार्ट हो। पेमेन्ट गर्नुपर्ने पार्टलाई मैले ह्यासट्याग भनेर दिएँ। हेर त, मैले त्यहाँ ब्लू पेनले मार्क गरिदिएको छु, हेर्नु। अनि यो इन्ट्रेस्ट र डेप्रिसिएसनको काम तिमीले यो डी नम्बरको कोलुममा गरिसकेको हो क्या। अनि यो भनेको ट्याक्स सेभिङ हो। डी नम्बरको कोलुममा हेर त, सेभिङ भनेको तिम्रो लागि गेन भइरहेको, गेन भनेको इन्कम हो क्या। त्यो भनेको एस्ट्रिक देऊ, इन्कम छ भने त्यसलाई एस्ट्रिक दिने। अनि स्याल्भेज भ्यालु भनेको तिमीले इन्कम गरिरहेको हो क्या, त्यो बेचेर कमाएको पैसा हो नि त 10,000 भनेको है, त्यो इन्कम भयो तिम्रो लागि। अनि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेको तिमीलाई खर्च लागिरहेको, खर्च छ भने त्यसलाई ह्यासट्याग दिने। अब तिमीले खर्च एक्जामाइन गर्न गइरहेको हो क्या, कति कस्ट लाग्नेवाला छ भनेर चेक गर्न गइरहेको। यहाँनिर बिचमा इन्कम आयो भने त्यो इन्कमलाई माइनस गरिदिने। त्यसो भए इन्कम जहाँ जहाँ छ त्यो इन्कमवाला पार्टलाई माइनस गरिदियो। त्यसो भए ए अनि माइनस डी भनेर गर, माइनस ई भनेर गर्ने, अनि प्लस एफ। फेरि एफ त कस्टै हो नि त, त्यो कस्ट जतिलाई चाहिँ एड गर्ने, बिचमा इन्कम आएको छ भने त्यसलाई डिडक्ट गरिदिने, माइनस गरिदिने क्यालकुलेसन हुन्छ। ल गर, माथिदेखि क्यालकुलेसन गर्दै जाऊ। 65,949, ओके। अनि माइनस डी नम्बरको कोलुममा हेर त 29,200 भनेर छ, अनि प्लस 600 भनेर गर, that is 37,349 भनेर आउने रहेछ। ल यो जी नम्बरको कोलुममा लगेर पोस्ट गर, 37,349 भनेर है, लगेर पोस्ट गर्दै गर। अनि फेरि अर्कोको लागि पनि क्यालकुलेसन सुरु गर है। एकैछिन ल, यहाँ पेनले दुःख दिएर हो। ओके, फेरि अर्कोमा हेर, 65,949 भनेर छ। ओके, 949 अनि फेरि माइनस 27,562 अनि प्लस 600 भनेर गर्नु पऱ्यो क्या। त्यो गर्दाखेरि 38,987 भनेर आउने रहेछ। लगेर पोस्ट गर 38,987 भनेर। एन्ड then same procedure तिमीले लास्टसम्म फलो गर्दै जाने, गर्दै जाऊ त। 65,949 minus 25,760 भनेर गर। यो गर्दाखेरि 40,189, sorry plus 600 नै गर ल, प्लस 600 गर। यो गर्दाखेरि 40,789 भनेर आउने रहेछ। 40,789 भनेर लेख। एन्ड then अर्कोमा फेरि 65,949 minus 23,778 plus 600 भनेर गर्नु, that is 42,000 something आउँछ। ल लेख 42,700
771.
अनि फेरि अर्कोमा 65,949 minus 21,598 गर, अनि फेरि माइनस 10,000 पनि गर्नु पर्यो है, त्यसमा स्याल्भेज भ्यालु पनि छ, माइनस 10,000 गर्ने अनि प्लस फेरि 600 भनेर गर। यो गर्दाखेरि 34,951 आउने रहेछ। ल 34,951 भनेर लेखिदिने। यहाँसम्म गरिसकेपछि यो काम सकियो है, स्टेप टूको काम भइहाल्यो। अब स्टेप थ्रीमा बल्ल तिमी जान सक्छौ, पिभी क्यालकुलेसन भनेर गर्ने हो है। पिभी क्यालकुलेसन गर्नको लागि पनि यसमा के के कोलुम प्रिपेयर गर्नुपर्ने हो त्यो कोलुम चाहिँ प्रिपेयर गरिहाल्ने, then calculation गर्न सकिन्छ, केही पनि गाह्रो छैन। यो मेन काम भनेको यही बुझ्ने हो क्या। स्टेप टूको काम बुझ्यो भने स्टेप थ्री त इजी छ, गर्न सकिन्छ। अब स्टेप टूको काम सकिसकेपछि अरू प्रोसिडियर तिमीले इजिली गर्छौ। यहाँनिर लेख स्टेप थ्री भनेर। स्टेप थ्रीमा पिभी क्यालकुलेसन भनेर गर्ने हो। यहाँनिर लेख पिभी क्यालकुलेसन। ओके, अब पिभी क्यालकुलेसन गर्नको लागि फर्स्ट सुरुमा इयर लगेर पोस्ट गर, अर्कोमा सिएफएटीलाई लगेर पोस्ट गर्नु पर्यो। नेक्स्ट वान भनेको पिभिआइएफ अर पिभिआइएफएलाई लगेर पोस्ट गर्ने। मैले यहाँ सिधै पिभिआइएफ भनेर लेखिदिएँ। अब तिमीलाई चाहिन्छ भने पिभिआइएफ अर पिभिआइएफए भनेर दुवै लेखिराख। अनि नेक्स्ट भनेको पिभी भनेर पोस्ट गर्ने हो। अब इयरमा 1 2 3 4 5, यसमा केही पनि प्रब्लम भएन। 5 वर्षसम्मको तिमीलाई इन्फर्मेसन क्वेसनले प्रोभाइड गरेको 1 2 3 4 5 भनेर गर। सिएफएटी अघि भर्खरै क्यालकुलेसन गरेको छौ, स्टेप टूबाट यहाँ रिफर गर्ने हो क्या। 37,349 क्यालकुलेसन गरेको है। अर्कोमा 38,987 क्यालकुलेसन गरेको छौ। नेक्स्ट वान भनेको 40,789 भनेर क्यालकुलेसन गरेको छ। अर्कोमा 42,771 भनेर क्यालकुलेसन गरेको र नेक्स्ट वान भनेको फेरि 34,951 भनेर क्यालकुलेसन गरेको छौ। ल अब यसमा चाहिँ तिमीले इच इयरको अमाउन्टलाई छुट्टा छुट्टै लगेर पोस्ट गरिरहेको छौ क्या। 1 इयरको अमाउन्ट छुट्टै, 2 इयरको छुट्टै, 3 इयर, 4 इयर, 5 इयरको अमाउन्ट छुट्टा छुट्टै लगेर पोस्ट गरिरहेको भने यति बेला चाहिँ पिभिआइएफ भनेर हेर्नुपर्छ है। पिभिआइएफ ए हेर्न पाइँदैन, यसमा पिभिआइएफ हेर्ने हो र PVIF at the rate of 6% हेर्नुपर्छ। यहाँनिर केडिटीमा हेर्ने हो है। जहिले पनि पिभिआइएफ अर पिभिआइएफ हेर्दा चाहिँ केडिटीमा हेर्नुपर्छ। इन्स्टलमेन्ट पर्पजको लागि हो भने, अमोर्टाइजेसन सेड्युलवाला पर्पजको लागि हो भने केडी मात्र हेर्ने हो। ल अब त्यसो भए 6%मा कति कति भ्यालु छ त्यसलाई लगेर पोस्ट गर। 0.9434 भनेर छ है। फेरि अर्कोमा 0.8900 भनेर छ, लगेर पोस्ट गर्दै गर अब है।
0.8396 भनेर छ, यसलाई लगेर पोस्ट गर 0.8396। एन्ड नेक्स्ट वान भनेको 0.7921 भनेर छ, 0.7921 भनेर लगेर पोस्ट गर। एन्ड अगेन अर्कोमा 0.7423 छ भन्ने लाग्यो, ल 0.7423 भनेर लगेर पोस्ट गरिदिने। अब पिभी क्यालकुलेसन गर्ने भनेको मल्टिप्लाई गर्ने क्या, सिएफएटी वाला कोलुम र पिभिआइएफ वाला कोलुमलाई मल्टिप्लाई गर्ने। 37,349 multiply 0.9434 भनेर गर। त्यो गर्दाखेरि 35,235 भनेर क्यालकुलेसन हुन्छ, लेखिदेऊ है। 35,200, 35,000 है, लेख त 35,235.04 भनेर आएको छ, इग्नोर that 04। अनि फेरि अर्कोमा 38,987 multiply 0.8900 भनेर गर, that is 34,698 भनेर आउँछ, लगेर पोस्ट गर 34,698.43 भनेर छ, त्यो 43लाई इग्नोर गरे हुन्छ। अर्कोमा 40,789 multiply 0.8396 भनेर गर, त्यो गर्दाखेरि 34,246 भनेर आउँछ है, लगेर पोस्ट गर्दै गर। अब क्यालकुलेटर थिच्ने पार्ट तिमीले गर्छौ, 34,246 भनेर गर। Next one 42,771 multiply 0.7921 भनेर गर, त्यो गर्दाखेरि 33,878 भनेर गर है, 33,878 भनेर लेख्नु। एन्ड फाइनल वान भनेको 34,951 भनेर छ, मल्टिप्लाई 0.7423 भनेर गर, त्यो गर्दाखेरि 25,944 आयो भन्ने लाग्छ। ल 25,944। अब यो सबलाई समेसन गर्ने र समेसन गरिसकेपछि जुन अमाउन्ट आउँछ त्यहाँबाट इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटलाई माइनस गरिदिने, पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन हुन्छ। ल यसलाई एड गर्दै जाऊ, कति आउँछ 33,878 अनि प्लस अर्कोमा 34,246, मैले तलबाट माइनस गर्दै गएँ है, 34,698 plus 35,235 भनेर गर। यो गर्दाखेरि 1,64,001 भनेर आउने रहेछ। ल लेख 1,64,001 भनेर आउँछ। यहाँ लास्टमा गएर चाहिँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटलाई लेस गर्नुपर्छ है। यहाँनिर लेस इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेर लेख, त्यसलाई मैले आइटिसी भनेर लेखिदिएँ। ओके, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट हेरेर त तिमीलाई कति प्रोभाइड गरेको छ, 2,50,000मा मसिन पर्चेस गरेको है, त्यो 2,50,000को 10% चाहिँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट हो है भनेर भन्छ क्या। अब त्यसो भए यहाँ गएर जुन त्यो 25,000 छ त्यो 25,000 चाहिँ तिमीले माइनस गरेको हुनु पर्यो। ल गरिदेऊ, यो गर्दाखेरि यहाँबाट कति आउनेवाला छ है, त्यो नै तिम्रो लागि टोटल पर्चेजिङ कस्ट भनेर हुन्छ। यसलाई माइनस गर त, यो गर्दाखेरि कति आयो?
1,39,001.
ल 1,39,001 भनेर क्यालकुलेसन भयो, लेखिदियो 1,39,001 भनेर है, 1,39,001 भनेर आउँछ अरे। यो नै तिम्रो लागि कस्ट अफ पर्चेजिङ भनेर आउँछ। ल यति गर्ने हो, अरू केही पनि छैन, यहाँसम्म बुझ्नु पर्यो है। यसमा नयाँ कुरा आएको भनेको एउटा रिपेयर एन्ड मेन्टेनेन्सको कुरा नयाँ आएको र अर्को भनेको चाहिँ यो इन्भेस्टमेन्ट ट्याक्स र क्रेडिटको कुरा नयाँ आएको, त्यति हो है। अरू काम त हिजो पनि यस्तै क्वेसन सल्भ गरेको थियो, I think अरूमा त प्रब्लम छैन भन्ने लाग्छ। ल यहाँसम्म भयो भने म अर्को क्वेसन पनि डिस्कस गराउनतिर लागेँ है। योभन्दा पछाडिको क्वेसन जुन 4.6 नम्बरको क्वेसन छ, यो क्वेसन हेर ल। मैले यो लिजिङको लागि चाहिँ भन्दिनँ, पर्चेजिङको लागि चाहिँ मैले बुझाइदिनुपर्छ, त्यो पर्चेजिङवाला केस म बुझाइदिन्छु है। एकैछिन ध्यान दिएर सुनौँ क्वेसनले के भन्दैछ। यो 4.6 नम्बरको क्वेसन पनि हेरिहाल ल। National Hydro Power Company needs a drilling machine for a construction of a tunnel है। अब टनल कन्स्ट्रक्ट गर्न लागेको रहेछ, त्यसको लागि ड्रिलिङ मसिनको जरुरत पर्दैछ। One alternative is to lease the machine on 4 year guideline contract for lease payment of rupees 50,000 per year with payments to be made at the end of each year भनेर भन्छ। अब वर्षको अन्तिममा गएर 50,000 रिपेड गर्ने भए भनेको छ, त्यो भनेको रेन्ट पेमेन्ट गर्दै जानुपर्छ भनेर भनियो है। अब इन्डिङवाला केस छ, यो तिमीले गर्न सक्छौ क्या, लिजिङवाला केही पनि गाह्रो छैन। अनि alternatively NHC would purchase the machine outright for rupees 2 lakh भनेर दिएको छ, that is a purchasing price भनेर क्वेसनले प्रोभाइड गरेको। यसको लागि चाहिँ लेख्न सुरु गर न है। पिपी भनेर लेख, पिपी भनेको I0 provide गरेको, I0 is equal to rupees 2 lakh भनेर दिएको छ। यो भनेकै लोन अमाउन्ट हो है तिम्रो लागि भनेर बुझिराख्ने। अब फेरि अर्कोमा हेर त, financing the purchase by a bank loan for the net purchase price and amortizing the loan over a 4 year period at an interest rate of 12% per year भनेर दिएको छ। त्यो भनेको मतलब यहाँनिर जुन मसिन तिमीले पर्चेस गरेको छौ, त्यो मसिन लोनमा पर्चेस गर्ने हो र त्यो चाहिँ 4 इयर अमोटाइज्ड बेसिसमा चाहिँ रिपेड गर्दै जानुपर्छ भनेर क्वेसनले भन्यो क्या है। यसको मतलब लोन पिरियड भनेर लेखिराख or life of the machine भनेर लेखिराख है। लोन पिरियड भनेर लेखिदिए हुन्छ or life of the machine भनेर लेखे हुन्छ। यसलाई डिनोट गर्दाखेरि यानले डिनोट गर्ने हो। N is equal to 4 years भनेर दिएको छ। यहाँनिर 4 इयर्स नोट डाउन गरिराख। अनि कस्ट अफ डेप्ट भनेर दिएको छ, केडी है। कस्ट अफ डेप्ट भनेर लेख। कस्ट अफ डेप्टमा त्यहाँनिर हेर त, 12% प्रोभाइड गरेको छ, that is KD। KD is equal to 12% भनेर नोट डाउन गरिहाल्ने। एन्ड नेक्स्टमा the machine fall into the Marcus 3 year property class भनेर भन्छ। त्यसो भए डेप्रिसिएसन मेथडको लागि लेखिराख। Depreciation method is equal to Marcus भनेर दिएको छ है। Depreciation method is equal to Marcus भनेर दिएको छ। यहाँनिर लेखिराख मार्कस भनेर है। र मार्कसमा पनि 3 इयर प्रोपर्टी क्लासमा पर्छ है भनेर क्वेसनले दिएको छ। यहाँनिर 3 इयर भनेर लेख्नु। हेर है, यहाँनिर मार्कसमा कि 3 इयर भन्छ कि 5 इयर भन्छ, 7 इयर भन्न सक्छ। ओके, त्यो छुट्टा छुट्टै इयर छ भने अब त्यो इयरको बेसिसमा चाहिँ तिमीले टेबल हेर्नुपर्छ। त्यो भएर त्यो कति इयरको चाहिँ बेसिसमा तिमीले डेप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हो बुझ्नु पऱ्यो। यहाँनिर 3 इयर प्रोपर्टी क्लास भनेको छ भने त्यो 3 इयरवाला रेटहरू हेरेर तिमीले डेप्रिसिएसन क्यालकुलेसन गर्नुपर्छ। अनि it has a residual value। Residual value भनेको salvage value। Salvage value of ₹20,000, which is the expected market value after 4 years भनेर दिएको छ। त्यहाँनिर market salvage value, market value पनि भनेको छ अर एक्सपेक्टेड मार्केट भ्यालु पनि भनेको छ। इफ त्यो भनेको थिएन भने पनि मार्कस डेप्रिसिएसन भन्ने बित्तिकै क्वेसनले प्रोभाइड गरेको salvage value cash salvage value भनेर हुन्छ। Cash salvage value is equal to ₹20,000 भनेर लेखिहाल्ने है। अनि अर्कोमा हेर त, which is the, यो भइसक्यो है। अर्कोमा when NHC plans to replace the machine irrespective of whether it leases or buy भनेको मतलब अब कम्पनीले लिज गर्ने कि बाई गर्ने भनेर सोच्दैछ भन्दैछ। अनि NHC has a marginal corporate tax rate of 35% भनेर दिएको छ। T is equal to 35% भनेर प्रोभाइड गरेको, tax rate is equal to 35%। अब यो ए नम्बरको क्यालकुलेसन तिम्रो जिम्मा हो, मैले यो छोडिदिएँ है। कस्ट अफ लिजिङ क्यालकुलेसन गर भनेर भन्दैछ, यो कस्ट अफ लिजिङ क्यालकुलेसन गर्न सकिन्छ। अनि बी नम्बरको मा हेर त, क्वेसनले के भन्दैछ? What is NHC PV of cost of owning अनि should the machine be leased or purchase भनेर सोध्दैछ। भनेको मतलब अब ओन गर्ने हो भने अर पर्चेज गर्ने हो भने चाहिँ त्यति बेला कति कस्ट लाग्छ भनेर क्वेसनले सोधिरहेको। यहाँनिर cost of owning or cost of purchasing भनेर लेखिरहेको। अब यसको लागि पहिला सुरु installment and amortization schedule prepare गर्ने, यो बनाउन सकिन्छ है। स्टेप वानको काम चाहिँ गरिदिइहालौँ त है। स्टेप वान भनेर लेख। स्टेप वानमा इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन सेड्युल भनेर गर्नुपर्छ। यहाँनिर लेखिरहेको इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन सेड्युल है। इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन सेड्युल भनेर लेखिराख्नु। अब यसमा installment and amortization schedule prepare गर्नुपर्ने हुन्छ। अब इन्स्टलमेन्ट क्यालकुलेसन गर्न सकिन्छ। इन्स्टलमेन्ट क्यालकुलेसन गरिसकेपछि त्यसकै बेसिसमा अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्न सकिन्छ क्या। यो केही पनि गाह्रो थिएन, अघि नैदेखि अस्तिदेखि त्यही काम गर्दै आइरहेको। यसको लागि मलाई कुरिराख्नु पर्दैन, तिमीहरूले गर्न सक्छौ है। पहिला सुरु इन्स्टलमेन्ट भनेर लेख। Installment is equal to loan amount divided by PVIFA KDN भनेर गर्ने हो, यो क्यालकुलेसन गर्ने। अब हेर त, लोन अमाउन्ट भनेको कति हुनेवाला छ? 2 लाख रुपिसमा पर्चेस गर्ने हो भने लोन अमाउन्ट भनेको त्यही 2 लाख रुपिस भनेर हुन्छ। त्यसपछि यहाँनिर लोन अमाउन्टको ठाउँमा मैले सिधै लगेर भ्यालु पोस्ट गरिदिएँ है, 2 लाख भन्न खोजेको। अनि डिभाइडेड बाई पिभिआइएफएको पिभिआइएफए भनेर लेख, केडीको ठाउँमा 12% भनेर हुन्छ, यान भनेको 4 इयर्स भनेर लगेर पोस्ट गर्ने। ल, यो 12% 4 इयर्समा पिभिआइएफए भ्यालु हेर्नु, त्यसलाई 2 लाखले डिभाइड गरिदिनु। त्यो गर्दाखेरि यहाँबाट कति आउँछ क्यालकुलेट गरेर हेर। हेर त, 12% 4 इयर्समा 3.0373 छ भन्ने लाग्यो है। त्यसो भए 2 लाख अनि डिभाइडेड बाई 3.03, त्योभन्दा हेर त 73 भनेर छ। ल, यो गर। यो गर्दाखेरि यहाँबाट 65,848 भनेर आउने रहेछ। लगेर पोस्ट गरिदेऊ है। यहाँ लेखिहाल, 65,848 भनेर आयो। ल, 848 भनेर लेखिराख्नु, 65,848 भनेर लेख्ने हो। एन्ड then अर्कोमा अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नु पर्यो। यहाँनिर लेखिरहेको अमोर्टाइजेसन सेड्युल भनेर है। अमोर्टाइजेसन सेड्युल यो अल्छी नगर्ने है लेख्नलाई, यो लेख्नुपर्छ, होइन भने 30 मार्क्स 15 मार्क्समा 15 मार्क्स आउँदैन। अब यहाँनिर अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्दाखेरि इयर भनेर लेख्ने हो। Next one beginning amount भनेर लगेर पोस्ट गर, बिगिनिङ अमाउन्ट लेखिराख्ने एन्ड इन्स्टलमेन्टलाई लगेर पोस्ट गर्नु पर्यो। यो आउने भइसकेको छ क्या है, यो इन्स्टलमेन्ट लेखिराख। नेक्स्ट वान भनेको अर्कोमा लगेर तिमीले पोस्ट गर्नुपर्ने इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नु पर्यो, इन्ट्रेस्टवाला कोलुम प्रिपेयर गर। नेक्स्ट वान भनेको रिपेमेन्ट अफ प्रिन्सिपल, रिपेमेन्ट भनेर लेखिराख। एन्ड फाइनल वान भनेको इन्डिङ ब्यालेन्स भनेर हुन्छ। ल, यहाँ लगेर इन्डिङ ब्यालेन्स भनेर लेखिराख्ने है। अब यो क्यालकुलेटर चाहिँ थिच्दै जाने, क्यालकुलेसन गर्न आउने भइसकेको छ, लेख्दै जाऊ। अब इयरमा यहाँ मैले यहाँ 1 2 3 4 भनेर लेखिदिएँ, because 4 इयर्ससम्मको तिम्रो लोन एग्रिमेन्ट हुन्छ है। अनि बिगिनिङ अमाउन्ट भनेको आज तिमी लोन लिन जाँदाखेरि 2 लाख रुपिसको लोन लिने हो क्या है। मसिन पर्चेस गर्नको लागि 2 लाखको जरुरत पर्दैछ भने 2 लाख रुपिस चाहिँ लोन लिने, अनि 2 लाख रुपिसमा इन्स्टलमेन्ट बुझाउनु पर्ने छ 65,848, यसलाई लगेर पोस्ट गर। अनि इन्ट्रेस्ट, अब इन्ट्रेस्ट भनेको 2 लाखको 12% क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर 2 लाख मल्टिप्लाई 0.12 भनेर गर, त्यो गर्दाखेरि यहाँबाट 24,000 भनेर क्यालकुलेसन हुन्छ। ल, 24,000 भनेर लेखिराख्ने है, 24,000 भनेर लेख। अनि रिपेमेन्ट भनेको गर्दै जाउँ न ल, 2 लाख अनि सरी रिपेमेन्टमा 65,848 माइनस 24,000 भनेर गर, त्यो गर्दाखेरि 41,848 भनेर क्यालकुलेसन हुन्छ। 48,848 भनेर लेख। यो माथि सिडी पनि लेख ल, त्यो अगाडिदेखिको प्रोसिड्युर चाहिँ फलो गर्नु क्या। सीमा ए मल्टिप्लाई केडी भनेर गर्थ्यौ, अनि डीमा बी माइनस सी भनेर गर्थ्यौ नि, त्यसलाई लेखिराख्ने। अब फेरि इन्डिङलाई ई भनेर लेख्थ्यौ, ई नम्बरको कोलुममा लगेर पोस्ट गर्नको लागि चाहिँ ए माइनस डी भनेर गर्ने। गर त, यो गर्दा 2 lakh minus 41,848, 1,58,152 भनेर आउने रहेछ। 1,58,152 भनेर लेख। अब त्यही अमाउन्टलाई बिगिनिङमा लगेर पोस्ट गर्ने हो है, त्यो गर। अनि फेरि इन्स्टलमेन्ट जस्ताको त्यस्तै 65,848 भनेर इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि गर त, यसको 12% क्यालकुलेसन गर्ने हो। त्यो गर्दाखेरि 18,978 भनेर आउँछ।
7
18,978 भनेर लगेर पोस्ट गर है। फेरि 65,848बाट त्यो 18,978लाई माइनस गरिदियो, that is 46,870 भनेर आउँछ।
4 8
ल, 46,870 लेख। एन्ड then फेरि अर्कोमा 1,58,152 थियो है, त्योबाट 46,870लाई माइनस गरिदियो, that is 1,11,282 आउँछ। 1,11,282। फेरि यसलाई लगेर बिगिनिङमा पोस्ट गर्ने, त्यो तिम्रो काम हो। 65,848 इन्स्टलमेन्ट जस्ताको त्यस्तै इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि त्यो 1,11,282को 12% क्यालकुलेसन गरेर 13,354 भनेर आउँछ। 13,354 भनेर लेखिराख्ने है। अनि रिपेमेन्ट क्यालकुलेसन गर्दाखेरि अगेन 65,848 माइनस 13,354 भनेर गर, that is 52,494 भनेर आउँछ। ल, 494 भनेर लेखिराख। एन्ड 1,11,282बाट जुन त्यो 52,494 छ त्यसलाई माइनस गरिदिने, that is 58,788 भनेर आउँछ। 788 लेख। एन्ड then फेरि बिगिनिङमा लगेर त्यही अमाउन्टलाई पोस्ट गर। अनि फेरि यसमा 65,848 इन्स्टलमेन्ट पेमेन्ट गर्ने हो। 58,788को 12% क्यालकुलेसन गर, त्यो गर्दाखेरि 7,054 क्यालकुलेसन हुन्छ, लेखिदेऊ 7,054.54 भनेर। अनि रिपेमेन्टमा लगेर फेरि 65,848बाट 7,054लाई माइनस गर्ने, यो गर्दाखेरि 58,794 भनेर आउने रहेछ। त्यो 8को डिफ्रेन्स, 6को डिफ्रेन्स आइरहेको छ, त्यो 6को डिफ्रेन्स भनेको केही पनि डिफ्रेन्स छैन है। हामी माथिदेखि डेसिमललाई इग्नोर गरिरहेको छ है, कहीँ डेसिमललाई बढाइरहेको छ, त्यो अलिअलि डिफ्रेन्स आउँछ नि, लास्टमा गएर ड्यास भनेर गरिदिने। ल, यति गर्न पर्यो। यो स्टेप वानको काम तिमीलाई आउँथ्यो, स्टेप वानमा मैले नगराइदिएको भए पनि हुन्थ्यो, बट स्टेप टूमा यही भ्यालुलाई लगेर पोस्ट गर्नुपर्छ, त्यही भएर मात्र यो सब क्यालकुलेसन गरेको हो है। अब मेन काम बुझाउनु पर्ने, बुझ्नुपर्ने भनेको स्टेप टू हो क्या। स्टेप टूको काम गरिसकेपछि फेरि स्टेप थ्रीको काम तिमी आफैले गर्छौ। यहाँनिर लेखिराख स्टेप टू भनेर सी अफ एटी क्यालकुलेसन। अब स्टेप टूमा सी अफ एटी क्यालकुलेसन गर्ने हो। सी अफ एटी क्यालकुलेसन भनेर लेखिराख। सी अफ एटी क्यालकुलेसन गर्नको लागि यो कोलुम प्रिपेयर गरिराख, इयर भनेर लेख। नेक्स्ट वान इन्स्टलमेन्ट, अघि भर्खरै क्यालकुलेसन गरिसकेको छौ है स्टेप वानमा। नेक्स्ट वान भनेको इन्ट्रेस्टलाई लगेर पोस्ट गर्ने हो, यहाँनिर इन्ट्रेस्ट भनेर लेखेर पोस्ट गर। एन्ड नेक्स्ट वान भनेको तिमीले डेप्रिसिएसनलाई लगेर पोस्ट गर्नुपर्छ। यहाँनिर डेप्रिसिएसन भनेर लेख। अनि फेरि अर्कोमा tax saving on interest and depreciation भनेर हुन्छ है। Tax saving on interest and depreciation भनेर लेख, अन I and D भनेर लेखिराख्नु, interest and depreciation. Next one भनेको salvage value after tax, next one repair and maintenance र फाइनल वान भनेको सिएफएटी लगेर पोस्ट गर्नुपर्छ। ल, यति चाहिँ बनाइराख्ने। अब यो इयरमा लगेर पोस्ट गर है, 1 2 3 4 भनेर है, 1 2 3 4 लगेर पोस्ट गर्ने हो। यसमा केही पनि प्रब्लम छैन, यो भर्छौ। इन्स्टलमेन्ट अघि भर्खरै क्यालकुलेसन गरेको 65,848 भनेर छ। ल, 65,848 यो वर्षै पछि त्यही हो। इन्ट्रेस्ट अघिदेखि क्यालकुलेसन गरेको पार्ट छ, त्यो लेख्दै जाऊ न है। यहाँनिर 24,000 भनेर लगेर पोस्ट गर। अनि अर्कोमा 18,978 भनेर क्यालकुलेसन गरेको छौ, त्यसलाई पोस्ट गर्ने। नेक्स्ट वान भनेको 13,354 भनेर क्यालकुलेसन गरेको छौ। 13,000, एकैछिन ल, 13,000 कति आएको छ हेर त, 13,354 भनेर आएको रहेछ, त्यसलाई लगेर पोस्ट गर। एन्ड फाइनल वान भनेको 7,054 भनेर छ, 7,054लाई लगेर पोस्ट गर्ने है। यहाँसम्म भयो। अब डेप्रिसिएसन हो, बुझ्नुपर्ने यही पार्ट हो क्या। अब यसमा चाहिँ मार्कस डेप्रिसिएसन भनेको छ। मार्कस डेप्रिसिएसन भनेर कहीँ कतै भनेको छ भने तिमीले मार्कस टेबल फलो गरेर अनि बल्ल क्यालकुलेसन गर्नुपर्छ। मार्कस टेबल तिम्रो बुकको लास्टमा छ, पल्टाउ ल, नभए पिभिआइएफ टेबल छ भने पिभिआइएफ टेबल पल्टाउ। पिभिआइएफ टेबलको त्यो कन्टेन्टमा हेर, मार्कस डेप्रिसिएसन कहाँ छ भनेर त्यहाँ दिएको छ कन्टेन्टमा। अनि त्यो मार्कस डेप्रिसिएसन टेबल पल्टाएर त्यसको बेसिसमा बल्ल तिमीले यहाँ भ्यालु लगेर क्यालकुलेसन गरेर अनि पोस्ट गर्नुपर्छ। अब यहाँनिर यो टेबलको तल वर्किङ नोट भनेर लेखिराख, वर्किङ नोटमा डेप्रिसिएसन क्यालकुलेसन भनेर गर। अब डेप्रिसिएसन क्यालकुलेसनको लागि मार्कस डेप्रिसिएसन टेबल पल्टाउने हो क्या। मार्कस डेप्रिसिएसन टेबलमा 3 इयर प्रोपर्टी क्लास भनेको छ भने तिमीले यहाँनिर फर्स्टमा गएर इयर भनेर लेखिराख। इयरमा हेर त, 3 इयर प्रोपर्टी क्लास भनेको छ भने त्यहाँ 4 वर्षसम्मको रेट दिएको छ। हेर त, 1 2 3 4, 4 इयरसम्मको तिमीलाई रेट प्रोभाइड गरेको छ। 1 इयरमा 33.33% हेर्दै जाऊ है सँगसँगै टेबल, 33.33% भनेर दिएको छ। अर्कोमा 44.45% भनेर प्रोभाइड गरेको छ, यो पर्सेन्टेजमा हो है। अनि फेरि थर्ड इयरमा गएर कतिले डेप्रिसिएट हुन्छ, 14.81ले डेप्रिसिएट हुन्छ भनेर दिएको छ। एन्ड फोर्थ इयरमा गएर चाहिँ 7.41 पर्सेन्टेजले डेप्रिसिएट हुन्छ भनेर दिएको छ। फेरि फिफ्थ इयरमा पनि दिएको छ नि सर भन्दा त्यो त 100% हो, टोटल गरेर यो सबलाई एड गरेर अनि त्यहाँ 100% भएको है। त्यो फेरि 100% नि लेख्ला होइन, त्यहाँनिर यो 4 वर्षसम्मको रेट हुन्छ। मार्कस 3 इयर भनेको छ भने त्यहाँ 4 वर्षसम्मको रेट प्रोभाइड गरिरहेको हुन्छ, बुझ्ने है। मार्कस 5 इयर भनेको छ भने त्यहाँ 6 वर्षसम्मको रेट हुन्छ। त्यो भनेको यो मसिन डेप्रिसिएट हुनको लागि 4 वर्ष लाग्छ भनेको हो क्या यसको लागि चाहिँ। अनि 5 इयर प्रोपर्टी क्लास भनेको छ भने 6 वर्षसम्मको रेट दिइरहेको हुन्छ, त्यसको मतलब हुन्छ त्यो मसिन डेप्रिसिएट हुनको लागि चाहिँ 6 वर्ष लाग्छ भनेर दिइरहेको हो। अब यहाँबाट तिमीले डेप्रिसिएसन अमाउन्ट क्यालकुलेसन गर्न सक्छौ। यहाँनिर डेप्रिसिएसन अमाउन्ट भनेर लेख। अब माथि हेर त पर्चेज प्राइस भनेर 2 लाख रुपिस थियो क्या है, त्यो 2 लाखको 33.33% भनेर क्यालकुलेसन गर्ने हो। यो गर्दाखेरि हेर त कति आउँछ, 66,660 भनेर क्यालकुलेसन हुन्छ। ल इयर वानमा चाहिँ यसको भ्यालु कतिले घट्ने रहेछ, 66,660ले डिक्रिज हुन्छ भने हो क्या, डेप्रिसिएट हुन्छ भनेको। अनि फेरि यसको पर्चेज, मसिनको पर्चेज प्राइस 2 लाख थियो, 2 लाखको 44.45 पर्सेन्टेजले डेप्रिसिएट हुन्छ, त्यो भनेको 88,900ले डेप्रिसिएट हुन्छ। ल यसमा लगेर 88,900 भनेर लेख्ने। अनि फेरि 3 इयरमा हेर त 14.81 पर्सेन्टेजले डेप्रिसिएट हुन्छ भनेको छ है। त्यसो भए 2 लाखको यो 14.81% क्यालकुलेसन गर। त्यो गर्दाखेरि यहाँबाट कति क्यालकुलेसन हुनेवाला छ, 29,620 आयो भन्ने लाग्छ, 29,620। र फाइनलमा गएर 2 लाख रुपिसको सेभेन पोइन्ट कति छ हेर, 41% छ। ल यति चाहिँ माइनस गरिदिने, त्यो गर्दाखेरि 14,820 समथिङ यस्तै क्यालकुलेट हुन्छ। यति गरिराख्ने है। यो टेबल प्रिपेयर गर ल राम्रोसँग वर्किङ नोटमा, त्यो जथाभावी नगर, because यही केसबाट मैले अरू केस पनि बुझाउनु छ है। अब यो टेबल प्रिपेयर गरिसकेपछि मसिनले लाइफ तिमीलाई कति वर्षसम्मको दिएको छ है, त्यो कन्सिडर गर्नुपर्छ। ध्यान दिने ल, मैले के भन्दैछु भनेको यो टेबल त प्रिपेयर गरिसक्यो, यो टेबल प्रिपेयर गर्दाखेरि कि 4 वर्षसम्मको रेट हुन्छ, कि भने 6 वर्षसम्मको लागि रेट हुन्छ, कि भने 8 वर्षसम्मको लागि रेट हुन्छ, कि भने 11 वर्षसम्मको लागि रेट हुन्छ क्या, सरी 12 वर्षसम्मको लागि रेट हुन्छ है। त्यो भनेको मार्कस अब 3 इयर्स भनेको छ भने 4 वर्षसम्मको लागि रेट भयो। मार्कस 5 इयर भनेको छ भने 6 वर्षसम्मको लागि रेट हुन्छ। मार्कस 7 इयर भनेको छ भने त्यहाँ 8 वर्षसम्मको लागि रेट हुन्छ। अब यो टेबल प्रिपेयर गरेर सकिसकेपछि अरू डेप्रिसिएसन क्यालकुलेसन गर्ने काम एन्ड भइसकेपछि क्वेसनले तिमीलाई लाइफ प्रोभाइड गर्दाखेरि कति वर्षसम्मको लाइफ दिएको छ त्यहाँ ध्यान दिने। यो केसको लागि life of the machine or loan period भनेर 4 वर्ष दिएको थियो क्या है। त्यसो भए यो 4 वर्ष भनेर क्वेसनले प्रोभाइड गरेको छ भने यो 4 वर्षभन्दा पछाडि यसरी एउटा स्ट्रेट लाइन ड्र गरिराख्ने है। यो स्ट्रेट लाइनको मतलब हुन्छ यो पिरियडभन्दा पछाडि पनि केही डेप्रिसिएसन भ्यालु छ भने त्यो डेप्रिसिएसन भ्यालु चाहिँ तिम्रो लागि बुक स्याल्भेज भ्यालु भनेर हुन्छ है। ध्यान दिने, यो लाइन चाहिँ ड्र गर्नै पर्छ, थाहा हुनुपर्छ। मार्कस डेप्रिसिएसन भनेको छ भने तिमी आफैले बुक स्याल्भेज भ्यालु कति हो भनेर आइडेन्टिफाई गर्नुपर्छ र त्यो आइडेन्टिफाई गर्नको लागि यो डेप्रिसिएसन क्यालकुलेट गरिसकेपछि अरू डेप्रिसिएसनवाला टेबल प्रिपेयर गरिसकेपछि लास्टमा गएर अरू लास्टमा भन्दा पनि त्यो लाइफ कति वर्षसम्मको लाइफ दिएको छ, त्यो लाइफ जति वर्ष दिएको छ त्योभन्दा पछाडि एउटा लाइन ड्र गर्ने हो क्या। माथि क्वेसनले 3 इयर लाइफ छ भनेको भए यो 3 वर्षभन्दा पछाडि तिमीले एउटा लाइन ड्र गरेको हुनुपर्थ्यो क्या, यसरी है डट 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 गर्दै एउटा लाइन ड्र गरेको हुनुपर्थ्यो। अब त्यहाँ माथि क्वेसनले लाइफ भनेर 5 वर्ष दिएको भए 5 वर्षभन्दा पछाडि तिमीले एउटा लाइन ड्र गरेको हुनुपर्थ्यो। यसरी क्वेसनले जति वर्ष लाइफ दिएको छ त्यो लाइफ भन्दा पछाडि चाहिँ तिमीले एउटा लाइन ड्र गर्ने हो क्या। अहिले चाहिँ डेप्रिसिएसन पनि 4 वर्ष नै छ, लाइफ पनि 4 वर्ष नै छ, त्यही भएर 4 वर्षभन्दा पछाडि लाइन तानेको हो क्या है। अब त्यहाँ लाइफ 3 वर्ष दिएको थियो भने तिमीले 3 वर्षभन्दा पछाडि एउटा लाइन ड्र गर्नुपर्छ है। 5 वर्ष भनेको छ भने 5 वर्षभन्दा पछाडि एउटा लाइन ड्र गर्नुपर्छ र त्यो लाइनभन्दा पछाडि पनि कुनै भ्यालु अझै बाँकी छ भने त्यो भ्यालु चाहिँ बुक स्याल्भेज भ्यालु भनेर हुन्छ। यति काम बुझिराख्ने। अब यो केसको लागि book salvage value is equal to 0 रहेछ भनेर थाहा पाउनु पर्यो। मैले यही टेबलको तल लेखिदिएँ, यहाँनिर बिएसबी भनेर लेख, बिएसबी is equal to यो केसको लागि 0, because त्यो लाइफ सकिसकेपछि त्यसमा कुनै पनि भ्यालु नै बाँकी छैन क्या। त्यसो भए यसको बुक स्याल्भेज भ्यालु 0 हो भनेर बुझिराख्ने। ल यति काम चाहिँ बुझिदिनु पर्यो है। त्यसो भए सी नम्बरको कोलुममा लगेर भ्यालु पोस्ट गर्न सुरु गर है। कति कति आएको छ, 66,660 भनेर क्यालकुलेसन गरेको रहेछौ। ल लगेर पोस्ट गर 66,660। ओके, 66,660 लेखन है। अर्कोमा हेर त कति आएको छ, 88,900 भनेर आएको छ, 88,900 भनेर लेख। अर्कोमा 29,620 भनेर गर्ने हो, 29,620 र अर्कोमा 14,820 भनेर गर्ने। ल यति चाहिँ बुझ्नु पर्यो। र अघि नैदेखि भन्दै आइरहेको छु, प्लिज यो डेप्रिसिएसन टेबल प्रिपेयर गरिसकेपछि लाइफ चाहिँ हेर्ने हो क्या, लाइफ है। लाइफ कति वर्षको दिएको छ, त्यो लाइफ जति वर्ष दिएको त्योभन्दा पछाडि तिमीले एउटा लाइन ड्र गर्नुपर्छ र त्योभन्दा पनि पछाडि अझै कुनै डेप्रिसिएसन भ्यालु बाँकी नै छ भने त्यो बाँकी भएको डेप्रिसिएसन भ्यालु चाहिँ तिम्रो लागि बुक स्याल्भेज भ्यालु भनेर हुन्छ। अब यो काम गर ल, tax saving on interest and डेप्रिसिएसनमा कति कति लगेर पोस्ट गर्ने, यो तिम्रो काम। यो कसरी गर्ने थाहा छ, B plus C multiply T गरिसकेपछि योबाट tax saving on interest and depreciation calculation हुन्छ। अब स्याल्भेज भ्यालु क्यालकुलेसन गर्दाखेरि क्वेसनले तिमीलाई क्यास स्याल्भेज भ्यालु दिएको छ भने ट्याक्स एडजस्टमेन्ट गरिसकेपछि मात्र बल्ल तिमीले लगेर स्याल्भेज भ्यालुवाला कोलुममा पोस्ट गर्नुपर्छ है भनेको थिएँ। अब त्यसो भए यहाँनिर मैले वर्किङ नोटमा लेख्दैछु सिएसभी is equal to, हेर त माथि क्यास स्याल्भेज भ्यालु भनेर क्वेसनले कति प्रोभाइड गरेको छ हामीलाई, 20,000 भनेर दिएको रहेछ। ल यो तल 20,000 भनेर लेख क्यास स्याल्भेज भ्यालुको ठाउँमा है। I think यहाँसम्म भयो। अब बुक स्याल्भेज भ्यालु र क्यास स्याल्भेज भ्यालु प्रोभाइड गरिरहेको छ भने त्यहाँनिर प्रफिट भइरहेको छ कि लस भइरहेको छ भनेर चेक गर्नुपर्छ क्या। यो केसमा cash salvage value is greater than book salvage value भनेर छ, यो भनेको प्रफिट भइरहेको हो। अब प्रफिट भइरहेको छ भने त्यहाँ ट्याक्स पेमेन्ट गर्नुपर्छ। त्यसपछि स्याल्भेज भ्यालु आफ्टर ट्याक्स भनेर लेखिराख है, स्याल्भेज भ्यालु आफ्टर ट्याक्स भनेर गर्ने। प्रफिट भइरहेको छ भने salvage value after tax calculation गर्दाखेरि सिएसबी माइनस बिएसबी भनेर गर्ने हो। यहाँनिर लेखिराख सिएसबी माइनस बिएसबी, त्यो भनेको प्रफिट क्यालकुलेसन गरेको, अनि प्रफिट जति भइरहेको छ त्यसमा ट्याक्स पेमेन्ट गर्ने भनेको 1 माइनस टी गरेर जति बाँकी हुन्छ त्यसलाई चाहिँ हामीले लगेर स्याल्भेज भ्यालुमा पोस्ट गर्ने। अब सिएसबी भनेको हेर त यो केसको लागि 20,000 भनेर क्वेसनले दिएको छ, सिएसबीको ठाउँमा 20,000 भनेर लेख। बिएसबी अघि भर्खर आइडेन्टिफाई गरेको 0, त्यहाँनिर सधैँभरि 0 हुन्छ भन्ने छैन है, ध्यान दिने। त्यो बिएसबी कसरी आइडेन्टिफाई गर्ने हो अघि नैदेखि बुझाउँदै आइरहेको छु। सबसे क्रिटिकल पार्ट यही हो क्या, स्याल्भेज भ्यालुवाला, डेप्रिसिएसनवाला, त्यही भएर अलिकति ध्यान दिनु पर्यो। अनि 1 माइनस ट्याक्स रेट भनेको 35% दिएको छ, 1 माइनस 0.35 भनेर गरिदियो। Then क्यालकुलेसन हुन्छ है। गर त, यो गर्दाखेरि 20,000 multiply 0.65 भनेर गर। यो गर्दाखेरि I think 13,000 भनेर क्यालकुलेसन हुन्छ। ल, 13,000 भनेर माथि तिमीले जुन स्याल्भेज भ्यालुवाला कोलुम छ, त्यो स्याल्भेज भ्यालुवाला कोलुममा यो 13,000लाई चाहिँ बल्ल लगेर पोस्ट गर्नुपर्छ। अघिको जस्तो, अघि नै गरेको न्युमेरिकल जस्तो सिधै लगेर पोस्ट गर्न पाइँदैन क्या। बुक स्याल्भेज भ्यालु दिँदा पो त्यहाँ सिधै लगेर पोस्ट गर्ने, यहाँनिर क्यास स्याल्भेज भ्यालु दिँदाखेरि यसरी एडजस्टमेन्ट गरेर बल्ल पोस्ट गर्नुपर्छ। रिपेयर एन्ड मेन्टेनेन्सको कहीँ कतै केही पनि कुरा गरेको छैन। अब यो सिएफएटी प्लिज यो चाहिँ तिमीले क्यालकुलेसन गर्ने है। जी क्यालकुलेसन गर्नको लागि अनि ए माइनस डी गर अनि माइनस ई गर र प्लस एफ गर है भनेको थिएँ। यो क्यालकुलेसन गरेर अब पिभी क्यालकुलेसन गर्ने जिम्मा चाहिँ तिम्रो है त। यहाँसम्म बुझियो भन्ने लागेको छ, केही छ भने आवाज देऊ, होइन भने आजलाई यति है।